मेनुकाजी र कर्माजीलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर, शेरबहादुरमा यहाँ दुवैजनाको क्यारेक्टर के छ? पहिला मैले मेनुकाजीबाट सुरु गरेँ।
क्यारेक्टर मलाई भन्नै आउँदैन कि।
मै भन्नु क्या हो भन्नु नभन्नु अब चाहिँ अघिको मजाको थियो त, अहिले त नाइस, this serious.
एउटा बारमा डान्स गर्ने क्यारेक्टर छ होइन। अब भन्नाले त्यो काम चाहिँ उसको सिचुएसन अनुसार हुन्छ नि, जुन जस्तो खालको स्ट्याटसमा छ उसको त्यही कुरालाई ओभरकम गर्नको लागि, आफ्नो फ्युचरलाई राम्रो बनाउनुको लागि चाहिँ के अरे अलिकति इलिगल कामहरू गरिरहेको क्यारेक्टर छ। अनि त्यसरी नै अनि त्यो एउटा जर्नीमा पुग्छ। त्यो जर्नीमा जाँदा जाँदै उसले कति कुराहरू डिस्कभर पनि गर्छ। ह्युमन स्पेसली पैसा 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 भइरहेको हुन्छ होइन। अनि पैसा भन्दा पनि ह्युमनसँगको एज ह्युमन भएर के चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुराहरू पनि बिस्तारै रियलाइज गर्दै जान्छ। अनि आफ्नो कुराहरू मिलाउने क्रममा त्यो मलाई बोल्ने के बोल्ने के बोल्ने के घर त्यही हो, त्यस्तो त्यस्तै हो। फेरि म त फेरि यो कुरा भन्न फेरि छैन अहिले सस्पेन्स पनि
उहाँ डायलग बोल्न थाल्नुहुन्छ अहिले। ल हुन्छ, जस उहाँ एकदम माया लाग्दो क्यारेक्टरमा हुनुहुन्छ, जो डान्स बार डान्स हुनुहुन्छ।
त्यही हो।
र हामी सबैजना अहिले जिन्दगीमा के को पछि छौँ? तपाईँलाई म सोध्छु, के को पछि लागिरहेछौँ हामी? तपाईँ यो किन गरिराख्नु भएको छ?
काम हो मेरो।
त्यही त, के को लागि काम गरिराख्नु भएको छ?
लक्ष्य हो, तपाईँको के हो क्यारेक्टर?
होइन, तपाईँ के को लागि गरिराख्नु भएको छ भनिदिनु न मलाई।
It's an our job
या फर what काम, जब के को लागि
पैसा।
to earn money, that's
गरिराख्नु भएको छ? To earn money.
पैसा।
So यसै गरी यसमा पनि हामी पैसाकै पछि गएको छौँ। तपाईँहरू पनि यो काम पैसाको लागि गरिरहनु भएको छ, हामी पनि पैसाको लागि गरिरहेको छौँ। बिच म चाहिँ एकजना कुमार केटा, एउटा ह्याकर हुँ, कम्प्युटर ह्याक गर्छु होइन। So I go on hacking things this and that. अब कसैको फेसबुक ह्याक गर्ने, कसैको ट्विटर this and that यो गर्छु। त्यस विशेष कारणमा यो ह्याक गरेर मैले अझै पैसा चाहिँ कसरी कमाउन सक्छु भन्नेमा चाहिँ म लागेको छु। त्यसको साथसाथै म, मेनुका, रविन्द्र दा, हामी तिनजना एउटा टिम छौँ र हामीहरू ह्याक गरेर होस् कसरी होस् पैसा कमाउँ र यहाँबाट नेपालबाट बाहिर जाउँ, विदेश जाउँ, हाम्रो लक्ष्य नै त्यही हो। अब त्यसभित्र सस्पेन्स छ, थ्रिलर छ, सुनिल थापा दाई हुनुहुन्छ, उहाँ आउनुहुन्छ, उहाँसँग कन्फ्लिक्ट छ। अब त्यो सबै गर्नलाई त म दुईजनालाई चलचित्र हेर्नुपर्ने हुन्छ। र सिम्पली वान लाइनर भन्नुपर्दा चाहिँ we are after money, money is everything for us, that's it, right?
एकदमै
मेनुकाको त मिलिरहेको होला कथासँग, जुन मुभीहरू प्रोजेक्टहरू सम्हाल्दै गर्ने मनी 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 मनी, के भन्नुहुन्छ?
कुरै बुझिनँ।
अब सबै लगातारको प्रोजेक्टहरूमा हामी देख्दैछौँ, यो कथामा जुन यहाँको स्टोरी छ त्यही मिलिरहेको होला, पैसा पैसा पैसा, के भन्नुहुन्छ?
हजुर, त्यो भन्दा पनि सबभन्दा पहिला त होइन मेन कुरा अब स्टोरी र अनि क्यारेक्टर जब आउँछ नि, त्यो आउँदाखेरि चाहिँ त्यो रेजिस्टै गर्न नसक्ने, यसलाई मलाई इग्नोर गर्न नसक्ने त्यस्तो फिल भयो त्यसरी यो काम गरिन्छ होइन। त्यो चिज चाहिँ खोइ थाहा छैन, त्यस्तो सोचेको छैन, के गर्नु त्यही हो।
हजुर, फेसबुक ह्याक गर्ने प्रोसेस त थाहा होला नि कर्माजीलाई।
मलाई फेसबुकै चलाउन आउँदैन, ह्याक गर्नु त परेछ।
फोन देखाउनु त्यहाँ
मेरो फेसबुक चलाउने फोन चाहिँ यही हो, आइफोन 10। सरी, यसले नदेखाउला, लाजै मर्दो हुन्छ होइन।
यही त फेभरेट हो मेरो यो।
या मेरो फेभरेट, हाम्रो फेभरेट हो। हामी सेल्फी खिच्छौँ यसबाट यसरी उल्टो गरेर होइन। अस्ति एउटा अपलोड गरेको थिएँ। वेल, फेसबुक ह्याक गर्ने त्यस्तो भन्दा मलाई त्यति म इन्टरनेटमा त्यति टेक चाहिँ छुइनँ, तर यो क्यारेक्टरको लागि चाहिँ अलिकति बुझ्ने कोसिस गरेको छु। किनभने जुन कसरी गर्दो रहेछ, जुन अब सबै काम त डिरेक्सनकै हो, तैपनि कतिजना कसरी ह्याक गर्दो रहेछ, त्यस्तो गाह्रो काम चाहिँ होइन रहेछ यो फेसबुक अकाउन्टहरू ह्याक गर्नको लागि। यो मैले गर्न त आएको छैन, तर यदि सिक्यो भने म सक्छु होला भन्ने मलाई त्यो लागेको छ।
ए अँ म त ह्याकै गरिदिन्छु क्या हो,
त्यति नलेज, त्यति ज्ञान चाहिँ छ मेरो।
यदि जानिहाल्नुभयो भने कसको ह्याक गर्न चाहनुहुन्छ? छेउमा हुनुहुन्छ?
मेरो त कामै छैन फेसबुकमा, केही छँदै छैन, फेसबुकमै छैन म।
अब उहाँहरूको फेसबुक छ कि छैन थाहा छैन। म चाहिँ एमा स्टोन, म लाला ल्यान्डको hack, one of my favourite, I like to hack her account. उहाँ चाहिँ फेसबुक चलाउनुहुन्न, विडम्बना।
चलाउनु
यदि मेनुकालाई नै त्यो मौका पायो भने कसको ह्याक गरिदिनुहुन्छ? छेउमा हुनुहुन्छ?
मेरो किन फेसबुकै नचलाउनु
ह्याक किन गर्ने कि मलाई गर्नलाई त्यो उनै छैन, किन गर्ने?
कुरै सिक्छ त अन्त।
मलाई आफूले राम्रो लाग्ने मान्छे जोसँग म के अरे हुन्छ नि, म हुन सक्छु रियलमा, सबजनासँग म सँगै नै छु, सबजनासँग म रमाइलो गरिरहेको छु, त्यो कुराहरू चाहिने मलाई।
हजुर, पछिल्लो समय महानगरमा यहाँ दुवैजना अनुबन्धित हुनुभएको छ र यहाँ महानगरमा यहाँहरूको जोडीलाई दर्शकले हेर्नु नै हुनेछ भने शेरबहादुरमा पनि यहाँहरू अनुबन्धित हुनुभएको छ। यहाँहरूको जोडीलाई दर्शकले रुचाउनुहुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ? कर्माजीबाट सुरु गरेँ।
म त मेनुकाजीलाई नै जाउँ भन्ने सोचेको थिएँ।
तपाईँ भन्नु प्लिज, म अलिक ब्ल्याङ्क हुन्छु कि।
वेल, महानगरमा यस जोडीको हिसाबमा भने हामी सँगै फिल्म स्क्रिन सेयर गर्दैछौँ र त्यस गरी शेरबहादुरमा पनि त्यो भने मतलब हामी जोडीकै रूपमा उपस्थित छैनौँ, चाहे त्यो महानगरमा होस् या चाहे शेरबहादुरमै होस्, एउटा कलाकारको रूपमा अघि पनि भनिहालेँ, काम गर्ने मौका पाएको छ, एकदम खुसी लागेको छ। धेरै भएछ मेनुकासँग राम्ररी काम, मतलब सँगै काम पनि नभएको। फर्स्ट वान वाज एक दिन एक रात, जो एटलिस्ट 6-7 इयर्स भइसक्यो र त्यसपछि भिजा गर्ल गरेको थियौँ, त्यसमा त्यति स्क्रिन सेयर गरेका थिएनौँ र आएर महानगर र अहिले शेरबहादुरमा हुँदैछ।
मेनुकाको के छ?
मलाई त एकदमै कम्फर्टेबल हुन्छ उहाँसँग काम गर्दाखेरि। म एकदमै हुन्छ नि, म कुनै बाउन्ड्री नै हुँदैन जस्तो लाग्छ कि, केही रोक्ने चिज केही छैन कि। म फ्रिली यो क्यारेक्टरमा, यो केमिस्ट्रीमा, यो इमोसनमा, यो फिल्डमा जानको लागि चाहिँ उहाँ मेरो प्वाख बनिदिनुहुन्छ क्या। जब प्वाख भन्छ नि, प्वाख के प्वाख बनिदिनुहुन्छ अनि त्यो क्यारेक्टरमा उड्नलाई एकदम हेल्प गर्नुहुन्छ।
तपाईँ उड्दिनुहुन्छ। हजुर
सबैजनाको रुचिमा मेनुकाजी परिराख्नु भएको छ, फिल्ममा व्यस्त हुन्छ भइराख्नु भएको छ होइन। तपाईँको यो सक्सेसलाई तपाईँले कसरी हेर्नुहुन्छ? Being a star and before being a star होइन, त्यो डिफ्रेन्स के पाउनु भएको छ तपाईँको लाइफमा? किनकि अधिकांश मुभीमा तपाईँ नै मेन क्यारेक्टरमा पनि देख्दाखेरि, जस्तै रातो घरमा भनौँ, योभन्दा अगाडि अरू मुभीमा पनि भनौँ होइन, तपाईँले जुन तरिकाले तपाईँ थिएटरबाट आएर होइन, कर्मजी पनि थिएटरबाट आएर धेरै राम्रो राम्रो काम गरेर यो व्यस्तता देख्दाखेरि आफूलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ तपाईँले? हेर्दा तपाईँ एकदम सिम्पल गर्ल जस्तो देख्नुहुन्छ होइन, तर पनि
हिरोइन मटेरियल हुनुहुन्न भन्नु न।
हिरोइन मटेरियल हुनुहुन्न अलिकति छैन, तर पनि when you come to the screen like तपाईँ यो boobs comes in our body क्या, तपाईँको त्यो हुन्छ नि, तपाईँको जुन एक्सप्रेसन, जुन कामहरू, तपाईँ यो सक्सेस आफूलाई कसरी हेर्नुहुन्छ?
अहिले त झन् यस्तो पर्सनली भन्नुपर्दा चाहिँ आफ्नो कति कुराहरू आफैले आफूलाई नै कति कुराहरू बुझिरहेको छु जस्तो फिल भइरहेछ। अनि जति काम गर्दै गएँ अनि जति क्यारेक्टरहरू गर्दै गएँ अनि अझै नयाँ इमोसनहरू डिस्कभर भइरहेछ म आफैभित्र हुन्छ नि कति कुरा। सो मजा आइरहेछ, मजा लिइरहेको छु मैले, जे पनि आइरहेछ एकदम मजा लिइरहेको छु। इभन यो होस् नहोस् होइन, तर लाइफमा चाहिँ हरेक मोमेन्ट मजा लिने खालकै छ। उहाँ पनि त्यस्तै हो, हामी त्यही हो एकदम। फेरि यस्तो म कम्प्लिकेटेड क्वेसन नसोध्नु न, म झन् धेरै उल्झिन्छु कि।
सक्सेसलाई कसरी हेर्नुहुन्छ तपाईँको आफ्नोलाई?
सक्सेसलाई के भन्नु, तपाईँले इन्जोय गर्नुपर्छ, तर जति सक्सेसफुल हुन्छ त्यति नै तपाईँ जेन्युन र अनि ग्राउन्डेड बनाउँछ जस्तो लाग्छ मान्छेलाई।
तपाईँले सिम्पल लिभिङ हाई थिङ्किङको मोटोलाई लिएर हिँड्नु भएको हो लाइफमा?
सिम्पल लिभिङ भन्दा पनि म कसरी बाँच्दाखेरि चाहिँ मलाई मजा आउँछ, त्यही हो।
हजुर, विशेष गरेर यहाँको समीपमा रहनुभएको मेनुकाजीको नजिकमा रहनुभएको साइला भनौँ या अन्य जो हुनुहुन्छ उहाँहरूले यहाँको हाँसोको प्रशंसा गर्नुहुन्छ। कर्मालाई कस्तो लाग्छ उहाँको हाँसो? मजाले हाँस्नुहुन्छ भन्ने कुराहरू छ।
Well, that shows how innocent and pure she is. उहाँलाई जोक हँसाउनको लागि ठुलै जोक भन्नुपर्छ या के गर्नुपर्छ भन्ने छैन। जुन भन्छ नि कुरकुरे वर्षामा बाख्राको पुच्छर भन्दा पनि हाँस्छ भन्छ। अब त्यस्तो साह्रो पनि भन्नु खोजे होइन, not like that, but I think they simple things that which makes a laugh होइन। मैले कहिलेकाहीँ उहाँले मैले अहिले देखेँ कि हाँस लाग्छ, त्यसै चस्मा लाउनुको कारणै त्यही हो। मैले उहाँलाई आँखा एक्सप्रेसन मैले गरेँ भने उहाँ हाँस्नुहुन्छ कि, साँच्चै भनेको, I'm not joking होइन। मैले उहाँसँग we have spend lots of time together, फिल्मको सेटमा होस् या रिहर्सलमा गर्दा होस्, त्यो हाँसो फेरि यति मजाको छ कि हामीले त्यो भिडियोहरूतिर देख्छौँ नि, बच्चा त्यो लास्टमा हा हा गरेर ढ्याङ्ग ढल्छ नि त्यो बच्चाहरू, त्यो बच्चालाई हँसाउनुको लागि हामीले यिनीहरू फु गर्दै नै हाँस्छ होइन। It's the same thing, look at her laughing, like it's the same thing. She has that thing inside her which make and it's very easy to talk to her हुन्छ नि, उहाँसँग कुरा गर्नलाई, उहाँलाई कुरा बुझाउनको लागि, अनि काम गर्न पनि त्यही कारणले एकदमै सजिलो छ उहाँसँग।
हजुर हजुर, अहिलेको समयमा विशेष गरेर गोर्खाल्यान्डको कुरा चुलिएको छ।
Thank you.
यहाँहरू हस्ती हुनुहुन्छ नेपालको, त्यो विषयमा यहाँहरूलाई थोरै धेर थोर जानकारी पनि होला। गोर्खाल्यान्डको विषयमा तपाईँ के भन्नुहुन्छ कर्माजी?
तपाईँ दार्जिलिङबाट हुनुहुन्छ?
होइन, I'm from Hetauda.
सिक्किमबाट? तपाईँ हेटौँडाबाट हुनुहुन्छ?
Yes.
गोर्खाल्यान्डको बारे तपाईँले किन त्यति चासो?
किनभने त्यो कुरा चुलिएको छ र गोर्खाल्यान्डमा हाम्रा
एउटा भारतीय नागरिक सीमा सुवेदीले नेपालको बारेमा नचाहिने नचाहिने बोलेर भाइरल भइरहेछ।
होइन, त्यो होइन, मैले त्यो त आफ्नै ठाउँमा छ, त्यो के बोले के नबोले नचाहिने, तर हामी नेपालीहरूलाई भारतमा जुन भित्र भइरहेको छ त्यसलाई हामीलाई किन चासो भन्ने मात्र म एउटा प्रश्न।
होइन
यस, अभियसली त्यहाँ हामी नेपाली स्पिकिङ ओरिजिनहरू हुन्छ, जो इन्डियनहरू नै हुनुहुन्छ, that is very important.
नेपालीहरू हुनुहुन्छ।
तर यो कुरामा म पनि दार्जिलिङमा पढेको, मेरो घर कालिम्पोङमा हो, हुन्छ नि। यो म भर्खर सिक्किमबाट म फर्किरहेको छु। धेरै मेरो बुवाहरू उतै हुनुहुन्थ्यो, धेरै तनाव भयो त्यहाँबाट फर्किनु, सिलगढी जानु, त्यो गर्नुको लागि। मेरो प्रश्न चाहिँ के छ भने, यस we should, अरूमा के भइरहेछ हामीले चासो राख्नुपर्छ, राख्नु पर्दैन भनेको होइन। गोर्खाल्यान्डमा जुन फाइट भइरहेछ, मेरो साथीहरू गान्तोकमा धेरै छन्, प्रशान्त रसैली जो डिरेक्टर हुनुहुन्छ उसँग मेरो वार्तालाप भइरहेछ, के भइरहेछ, कस्तो भइरहेछ। अहिले दार्जिलिङमा इन्टरनेटै कट अफ गरिदिएको छ, कम्युनिकेसन भइरहेछ। मेरो थुप्रै फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ कालिम्पोङमा, दार्जिलिङमा, र साथीहरू पनि हुनुहुन्छ। म आफै पनि खरसाङमा हिमालीमा पढेको हुँ। यस, अभियसली जुन यो भइरहेछ यसलाई हामी सपोर्ट गर्नुपर्छ। यो अन्याय भइरहेछ, ममता ब्यानर्जीले जुन एउटा चाल एउटा चालिराख्नु भएको छ, 25 वर्षदेखिको कुरा अहिले आएर भाषामै एउटा बन्देज लगाइदिँदा त्यो दुःखको कुरा हो। तर मेरो प्रश्न चाहिँ नेपालीहरूलाई के छ भने, यस हामी गोर्खाल्यान्डको बारे हामी चासो गर्छौँ, त्यो गर्छौँ, तर आफ्नै भएको मधेसको बारे चाहिँ हामी केही चासो गर्दैनौँ। मधेसमा के भइरहेछ हामीलाई मतलब छैन, हामी उहाँलाई अझै नाना थरीका नाम दिएर हामी गाली गर्छौँ र त्यो गर्छौँ। मेरो विचारमा चाहिँ के छ भने, यतिकै हाम्रो इन्ट्रेस्ट गोर्खाल्यान्डमा छ भने त्योभन्दा बेसी इन्ट्रेस्ट हाम्रो मधेसमा हुनुपर्छ। हुन्छ, त्यहाँ के भइरहेछ त्यसमा पनि हुनुपर्छ। अहिले अब पूर्णेन्द्रको एउटा फिल्म पनि आउँदैछ, संरक्षण, राइट, जुन सौगात दाई हुनुहुन्छ, निखिल दाई हुनुहुन्छ, होइन? त्यो चलचित्रमा पनि अलिकति धेरै थोरै त्यो कुरा निकालेको छ, प्रोमो पनि टिजरमा तपाईँले हेरिहाल्नु भयो होला। Well, we support Gorkhaland, we support everything, but what is happening in India is happening in India. उहाँहरूको पर्सनल कुरा हो, वेस्ट बेङ्गलको, इन्डियाको भन्दा पनि वेस्ट बेङ्गलको पर्सनल कुरा हो यो। र त्यसको इन्ट्रेस्टको साथसाथै हामीले मधेसको पनि एउटा राख्यौँ, किनकि यो चाहिँ हाम्रो नेपालको इन्ट्रेस्टको कुरा हो। म जनताहरूलाई के भन्न चाहन्छु।